हेलो साथीहरू, म आज तपाईहरुलाई के सिकाउन गइरहेको छु भने हामीले जसरी गुगल ड्राइभमा 15 GB स्टोरेज फ्रीमा पछि पाउँछौँ, प्राप्त गर्छौँ, त्यसैगरी हामीलाई एउटा क्लाउड स्टोरेज रहेको छ। गुगल ड्राइभ जस्तै क्लाउड स्टोरेज रहेको छ, त्यसको नाम हो मेगा। मेगाले 25 GB free space provide गर्छ। तपाईहरुले एन्ड्रोइड मोबाइलबाट पनि युज गर्न सक्नुहुन्छ, डेस्कटप एप्लिकेसनबाट पनि युज गर्न सक्नुहुन्छ। यसले 25 GB चाहिँ के गर्छ त फ्री स्पेस प्रोभाइड गर्छ। र यो एपको एकदमै एडभान्टेज कुरा भनेको के हो भने एकदमै हाइली सेक्योर छ र यसमा हाई सेक्युरिटी फिचरहरू छन्। र अर्को कुरा के हो भने तपाईहरुले यसबाट एकदमै हाई साइज भएको, हाई क्वालिटी भएको इमेज, भिडियोज, फाइल्सहरूलाई के गर्न सक्नुहुन्छ तपाईहरुले यसबाट सेन्ड गर्न सक्नुहुन्छ। र यसमा अर्को एडभान्टेज भनेको तपाईहरुले यसबाट के गर्न सक्नुहुन्छ त तपाईहरुले यसबाट एउटा पर्सनदेखि अर्को पर्सन अथवा ग्रुपहरूमा के गर्न सक्नुहुन्छ, मिटिङहरू राख्न सक्नुहुन्छ यसबाट विथ हाई सेक्युरिटी। र यसलाई कसरी युज गर्ने, कसरी के गर्न सकिन्छ यसको बारेमा सिकाउने छु। सर्चमा जानुहोला र प्ले स्टोरमा गएर गइसकेपछि मेगा भनेर सर्च गर्नुहोला र मेगा भनेर सर्च गरिसकेपछि यस्तो आइकन सो हुनेछ, यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरु यसलाई ओपन गर्नुहोला र यसमा इमेल आइडी र पासवर्ड माग्छ र इमेल आइडी र पासवर्ड चाहिँ तपाईहरुले यसमा के गर्नुपर्ने हुन्छ त पुट गर्नुपर्ने हुन्छ। र पुट गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस सो हुन्छ, अगाडिको यस्तो इन्टरफेस सो हुन्छ। अब यसबाट कामहरू के के गर्न सकिन्छ हेर्नुहोस् त। फर्स्टमा यो फाइल यसमा क्लिक गरेँ मैले, यसबाट हामीले के गर्न सक्छौँ, हाम्रो क्लाउड ड्राइभ रहेको छ, क्लाउड ड्राइभमा यो सेभ भएर बसेको छ र यसमा हामीले अपलोड गर्न सक्छौँ, इमेजहरू अपलोड गर्न सक्छौँ, एल्बमबाट भिडियोजहरू अपलोड गर्न सक्छौँ। यो चाहिँ हाम्रो कुरा रहेको छ। अर्को मेगा, यसबाट हाम्रो के छ त अब फेभरेटमा पनि हामीले सेट गर्न सक्छौँ आफ्नो कुन कुन कुराहरूलाई, डकुमेन्टका कुराहरू यसमा आएर सेभ हुन्छ, अडियोको कुराहरू यसमा आएर सेभ हुन्छ, भिडियोको कुराहरू यसमा आएर सेभ हुन्छ। र यसबाट हामीले के गर्न सक्छौँ, यसरी अडियो भिडियोहरूलाई अपलोड गर्न सक्छौँ। र अर्को हामी च्याट, अर्को इम्पोर्टेन्ट भनेको च्याट गर्न सक्छौँ, अब मिटिङ गर्न सक्छौँ, यसबाट च्याट गर्न सक्छौँ। जस्तै तपाईँहरूले आफ्नो फ्रेन्डहरूलाई यो लिङ्क के गर्न सक्नुहुन्छ त स्क्यान, जस्तै अरूको क्युआरलाई स्क्यान पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, यसबाट कनेक्ट पनि हुन सक्नुहुन्छ। आफ्नो क्युआरलाई पनि के गर्न सक्नुहुन्छ त यसरी कपी गरेर के पनि गर्न सक्नुहुन्छ त तपाईँहरूले सेन्ड पनि गर्न सक्नुहुन्छ, अथवा अरूको क्युआरलाई स्क्यान पनि गर्न सक्नुहुन्छ। यो यसरी हामीले एउटा ग्रुप बनाउन सक्छौँ अथवा इन्डिभिजुअल पर्सनसँग कनेक्ट हुन सक्छौँ। र अर्को भनेको के रहेको छ, यसमा लिङ्कका कुराहरू भइहाले, यिनी सबै कुराहरू छ। र अब यसको सेक्युरिटी भनेको एकदमै हाई रहेको छ। र यसमा तपाईँहरूले अरू कुराहरू के गर्न सक्नुहुन्छ भने हामीले यसलाई अरूलाई सेयर गर्न सक्छौँ। र कसरी सेयर गर्न सक्छौँ भनेपछि जस्तै हामीले लिङ्कको थ्रु पनि सेयर गर्न सक्छौँ, यसले लिङ्क पनि बनाउँछ। लिङ्कमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त यी पासपोर्टहरू राख्न सक्नुहुन्छ। पासपोर्ट चाहिँ हाम्रो के रहेको छ त प्रो फिचर रहेको छ। यो चाहिँ तपाईँहरूले फिचर पे गर्नुपर्ने हुन्छ यो फिचरलाई एक्सेस गर्नलाई। तर हामीले लिङ्कलाई चाहिँ के गर्न सक्छौँ त यसरी कपी गरेर सेन्ड पनि गर्न सक्छौँ, सेयर पनि गर्न सक्छौँ। र अरू यसमा के रहेको छ त अरू हामीले यसरी सेन्ड टु च्याट, यसलाई च्याटमा पनि सेन्ड गर्न सकियो। अर्को कुरा रहेको छ, एउटा अर्को फिचर रहेको छ, जस्तै अरू यसलाई यहाँबाट डिलिट पनि गर्न सकिन्छ, यसबाट यसलाई हामीले यसरी डिलिट पनि गर्न सक्छौँ। र यसरी हाम्रो राम्रा राम्रा फिचरहरूलाई यसरी युज गर्न सकिन्छ। र हाम्रो यसको सेक्युरिटीका कुराहरू हेर्नुहुन्छ भने सेक्युरिटीलाई हेर्नलाई तपाईँहरूले यसरी सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि तपाईँहरूले कलर थिम, च्याटका कुराहरू, कल्सका कुराहरू भयो, तपाईँहरूले यसबाट हेर्नुहोस् त। टु फ्याक्टर पासवर्डको लकका कुराहरू भयो, टु फ्याक्टर अथेन्टिकेसनका कुराहरू छ, हाम्रो यस्तो यस्तो फिचरहरू रहेको छ सेक्युरिटीका कुराहरू। र डाइरेक्ट गएर हाम्रो क्लाउडमा सेभ हुने हुँदा, यसकै क्लाउडमा सेभ हुने हुँदा के हुन्छ त हाम्रो सेक्युरिटी चाहिँ एकदमै हाई रहेको छ। तपाईँहरूले यसलाई 25 GB सम्म, अब यहाँ हेर्नुहोस् त 25 GB use भनेको 25 GB सम्म तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ। यो भनेको हामीलाई कुनै पनि क्लाउडले यसरी प्रोभाइड गरेको हुँदैन। तपाईँहरूले यसमा 25 GB चाहिँ फ्रीली युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई फ्री स्पेस चाहिएको, हाई सेक्युरिटी चाहिएको, डकुमेन्टहरू फाइलहरूलाई सेभ गरेर राख्न सक्नुहुन्छ, अरूलाई सेयर गर्न चाहनुहुन्छ र एउटा सेक्युर तरिकाले कन्भर्सेसन गर्न सक्नुहुन्छ, मिटिङ राख्न चाहनुहुन्छ भने तपाईँहरूले यसरी मेगा एपको युज गरेर तपाईँहरूले विभिन्न खालका क्रियाकलापहरू गर्न सक्नुहुन्छ।
आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन परेको खण्डमा मेरो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.